को गिरफ्तारी होइन वा समूहको गिरफ्तारी होइन, ती दलालहरूले नेपालका स्वाभिमानी नेपाली जनताहरूको विरुद्धमा, नेपाली जनता र राष्ट्रको विरुद्धमा जुन सम्झौता गर्दैछन् कि त्यो सिङ्गो नेपाली जनता र राष्ट्रको विरुद्धको एउटा यो चुनौती हो, एउटा च्यालेन्ज हो। यसलाई हामीले सिङ्गो नेपाली जनता र राष्ट्रप्रतिको गद्दार शासकहरूको चुनौतीको रूपमा हामीले बुझेका छौँ। र यो आन्दोलन आजको गिरफ्तारीले एउटा अर्को उचाइमा अगाडि बढेको छ। नेपालका जनताहरूले, नेपालका युवाहरूले, नेपालका मजदुरहरूले, विद्यार्थीहरूले, किसानहरूले एउटा ऐतिहासिक विद्रोहको नेतृत्व गर्नुपर्ने समय नजिक भएको छ। यहाँका दलालहरूलाई, साम्राज्यवादी कठपुतली जत्थाहरूलाई देश निकाला गर्नुपर्ने परिस्थितिको निर्माण भएको छ। यो कठपुतली जत्थाको दलालको प्रतिनिधित्व गर्ने यो राज्य सत्ता व्यवस्थालाई ध्वंस गर्नुपर्ने अर्को ऐतिहासिक आवश्यकता हामीले देखेका छौँ। त्यो अर्को ऐतिहासिक आवश्यकता बनेर गएको छ र यो अभियानमा राष्ट्रघाती एमसीसी सम्झौता खारेजी सँगसँगै नेपालबाट साम्राज्यवादी कठपुतली जत्थाहरूलाई लखेट्ने र एउटा नयाँ व्यवस्था, एउटा नयाँ राज्य, एउटा नयाँ समाजको निर्माण गर्ने अभियानमा जुट्नका लागि हामी सम्पूर्ण नेपाली जनता र नेपाली राष्ट्रलाई अनुरोध गर्न चाहन्छौँ।
जस्तो आज तपाईँहरूले एमसीसीको उपाध्यक्षको विरुद्धमा आन्दोलन गर्दाखेरि तपाईँहरूको आन्दोलन सफल हुन दिइएन।
हजुर,
अबको तपाईँहरूको आन्दोलन कस्तो र कस्तो कुन स्वरूपको हो?
स्वाभाविक रूपमा हाम्रो आन्दोलन एक प्रकारले सफल भएको छ। यसलाई हामीले एउटा सफलताकै रूपमा लिनुपर्छ। हामी उपाध्यक्ष फतिमाको चाहिँ कालो झन्डा प्रदर्शन गर्ने प्रक्रियामा समातिएका हौँ। त्यो एउटा साङ्केतिक विरोध प्रदर्शन थियो र हाम्रा बहादुर साथीहरूले, क्रान्तिकारी देशभक्त योद्धाहरूले कालो झन्डा पनि देखाउनु भएको छ। त्यो कार्यक्रम हाम्रो सफल भएको छ। परन्तु यो एउटा सुरुवात हो। यतिले मात्रै दलाल राष्ट्रघातीहरूलाई पराजित गर्न यो मात्रै पर्याप्त छैन। त्यसका लागि हामीले एउटा सशक्त आन्दोलनको, एउटा प्रतिरोधी सङ्घर्षको उठान गर्न जरुरी छ र आगामी कार्यक्रमहरू त्यसकै ओरिएन्टेसनमा, त्यसकै मार्गदर्शनमा अगाडि बढ्छन् र स्वाभिमानी नेपाली जनताहरूले आफ्नो राष्ट्रको मुक्तिका निम्ति, नेपाल राष्ट्रको सार्वभौम सत्ता संरक्षण गर्नका निम्ति अर्को ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्ष अगाडि बढाउनु पर्नेछ र आगामी सङ्घर्ष त्यही अनुसार अगाडि बढ्छ।